आदरणीय प्यारा देशवासी प्रजागण, सुन्दर शान्त आनन्ददाय पूर्ण उमङ्गले शक्तिले सुशोभित रहेको शक्ति राष्ट्र, शान्ति क्षेत्र, सनातन धर्म सापेक्ष राष्ट्र नेपाल, देवी देवताको उद्गम क्षेत्र हो नेपाल। नेपालमा वीर वीरता, ज्ञान, ऋषि सम्पदा, देवी देवता सबैले जन्म लिए। यही नेपाल सुन्दर शक्तिको रूपमा खडा हुँदै गयो। विश्वको छानो हो मेरो देश, शक्तिको केन्द्र हो मेरो देश। मेरा देशका प्रजाहरू स्वर्गका अप्सरा तुल्य, देवतुल्य छन्। देश सुन्दर गरिमामय छ। मेरो देशको गरिमालाई अहिले कुशासकहरूद्वारा पछाडि पार्ने क्रम जारी छ। मेरो देशको अवस्था नाजुक छ। मेरो देश ढलिसकेको छ। अब दैवीय शक्तिद्वारा मात्रै मैले मेरो देशलाई बचाउन सक्दछु। प्रिय प्रजागण, यो देशको सुन्दर भविष्य अन्तर गहिराईको शक्तिद्वारा मात्रै हेर्न सकिन्छ। हाम्रो कुरालाई महसुस गर्नुहोस् या नगर्नुहोस्, आध्यात्मिक शक्ति र ऐश्वर्य कृपा बिना कदापि पनि राष्ट्रको अस्तित्व बस्दैन। मच्छेन्द्रनाथ गोरक्षनाथको नजर परेको हो यो देश। सिद्धार्थ गौतमले यहीँबाट शान्तिका मुहान छरेका हुन् यो देश। राजा जनकले पनि यहीँबाट शासन गरेको हो। सुन्दर शक्तिशाली मेरो देश। स्वयं सीता जननीले धरतीबाट प्रादुर्भाव भएर धरतीमै बिलाइ गरेकी देश हो यो मेरो देश। यो देश आज टुक्रा टुक्रा परेको छ, निस्तेज भएको छ। मेरो देशमा तान्त्रिक शक्तिहरूको हाबी बढेको छ। आज मेरो देशलाई ठुलै पीडा परेको छ। प्रकृतिमा भयङ्कर क्षति भएको छ। नजन्मेका होइनन् साधु र सन्त यो परिस्थितिमा पनि, तर खोल ओढेर दैत्य कहन्छन् मेरा नजरमा उनीहरू पनि। गरेनन् प्रकृतिको चिन्ता, गर्दैनन् शक्ति बढाउने कार्य, खालि आफ्नै भारतीय गुरुहरूको तलुवा चाट्छन् सन्त मत लिने सन्त समाज जति सब यहाँ। नेताको कुरै छोडौँ जब सन्तै ठिक छैनन्। कुरा गर्छन् सबै देशभक्तिका, तर माइती घरमा आन्दोलन गर्छन्, तर देशले मागेका कुरा कसैले पनि पुरा गर्दैनन्। देशमा भइरहेको कमीको महसुस कसैले गर्दैनन्। देशमा आध्यात्मिक शासक र अध्यात्म शक्तिको खाँचो छ। अब उठौँ, जुटौँ, हातमा हात मिलाएर आध्यात्मिक शक्ति लिएर जागौँ। जाग्ने बेला आएको छ। देशको चिन्ता निकै बढेको छ। जनजाति समुदायदेखि सबै समुदायहरूलाई म आह्वान गर्न चाहिबक्सन्छु कि अब हामी एक बनौँ। 2084 सालको निर्वाचनमा असल शासकलाई मात्रै छानेर मतदान गरौँ। 1500, 100 रुपियाँ, 200 रुपियाँ, 1000 रुपियाँ किलो पर्ने लासको चौटामा लट्ठ नपरौँ। माद मधर्यको रूपमा अथवा मादक पदार्थको रूपमा लट्ठ नपरौँ। कुनै पनि चिजमा फस्लुक्क नफसौँ। अब चिनौँ असल के हो, बुझौँ असल के हो, गरौँ असल कर्म, जगाउँ सनातन धर्म। यो देश फेरि चम्किनुपर्छ, यो देश फेरि उदाउनुपर्छ र यही देशले हुन लागेको तेस्रो विश्वयुद्धको रोक्नको लागि शान्ति सेनाको भूमिका उठाउनुपर्छ। यही देश सबैको उच्च सम्मानित बन्नुपर्छ। जो जति विदेशमा छौ, आओ, फर्केर आओ, बिन्ती छ, आफ्नो देश बनाऊ। बरु माटोलाई पानीमा उमालेर खाऊ, बिन्ती छ, आफ्नो देश बनाऊ। बरु दुबोको तरकारी पकाएर खाऊ, बिन्ती छ, आफ्नो देश बनाऊ। आफ्नो सिप पसिना अर्काको देशमा नबगाऊ, नबगाऊ। हे पशुपतिनाथ, हे गोरक्षनाथ, हे मुक्तिनाथ, हे जति पनि शक्तिहरू छ सबै जागिदेऊ यो राष्ट्रको रक्षाको निम्ति। सबैलाई आशीर्वाद देऊ। प्रार्थना गरौँ, वन्दना गरौँ। यो देश ढल्न लागिसकेको छ। सबै मिली देशको खम्बा बनी देशलाई आड दिउँ, टुक्रा पर्न नदिउँ, छिमेकी राष्ट्रहरूको नजर लाग्न नदिउँ र बलात्कारी नेता र बलात्कारी सन्त र भ्रष्टाचारी आतङ्कवादीहरूलाई जरैदेखि उखालेर फालिदिउँ र सम्हालौँ जनताले नै जनताको राष्ट्र, सुन्दर नेपाल राष्ट्र। देशवासी प्रजागण, मैले यसो भनिराख्दा अक्षय श्री महाराजाले कतै राजनीतिको कुरा गरेर हामीलाई भावनामा खेलेर आफू सत्तामा पुग्ने खेल त खेलिबक्सेको होइन भन्ने लाग्न सक्छ। होइन, म भित्र भएको देशको पीडा पोखेको हुँ। म भित्र रहेको देशलाई बचाउने देवी देवताको चित्कारलाई राखेको हुँ। म भित्र रहेको देशप्रतिको भाव हजुरको माझमा राखेको हुँ। देशवासी प्रजागण, 104 वर्ष जहानीय शासन शुभारम्भ गरेका जङ्गाबहादुर राणाले बेलायतमा आफ्नो वीरता देखाएका थिए। 19 तोपको सलामी र तिम्रो रानीले मेरो गालामा चुम्बन नगरेसम्म म तिम्रो रानीलाई भेट्ने छैन भनेर लन्डनका सेनाहरूलाई भन्न सफल भएका थिए। यस्तो थियो बैलाको गरिमा। त्योभन्दा पनि अझ अजीब लाग्दो गरिमा सुन्न चाहनुहुन्छ। यही देशमा जन्मिएका वेदव्यास ऋषिले आविष्कार सूत्र उपनिषद बनाइदिएका थिए। आज त्यही उपनिषदको आधारमा नासा लगायत धेरै कम्पनीहरूले आविष्कार गरिरहेका छन्, अन्तरिक्षमा यान पठाइरहेका छन्। वेदव्यासले बनाएको कम्प्युटर अझै पनि नासाको ल्याबमा सुशोभित भएर बसेको छ। अझै अजीब लाग्दो कुरा गर्ने हो भने स्वयं श्रीकृष्ण भारतबाट नेपालमै आएर शिवको वास्तविक शक्तिलाई 5 पाण्डवमा धारण गराएर युद्ध जित्न पठाएका थिए।
कुरुक्षेत्रको युद्ध विजय गरेका थिए। यदि यही राष्ट्रमा मात्र पाँच पाण्डवको पाइला पर्दैन भने युद्ध जित हुन्थेन। त्यही भएर श्रीकृष्णले युद्ध जितेपछि गोत्र हत्याको पाप नलाओस् भनेर यही राष्ट्रको रापती गङ्गा अथवा राता गङ्गामा ल्याएर स्नान गराएर तर्पण आदि कर्महरू गराएका थिए। यही राष्ट्रमा हो स्वयं रामले जन्म लिएका थिए। यही राष्ट्रमा पर्छ अयोध्या, माडीको अयोध्या पुरी नै हो। त्यहाँ प्राचीन कुराहरू छन्, त्यसको यस सत्य तथ्य यथार्थ हामी शीघ्रै शीघ्रै ल्याएर तपाईँलाई दिनेछौँ। त्यहीँ गएर त्यहीँ ध्यान गरेर त्यहाँ भएको विगतका सबै कुराहरू, त्रेतायुगमा कसरी के गर्नुहुन्थ्यो, कहाँ कसो गर्नुहुन्थ्यो, यी सबै कुराहरू अक्षय श्री रास भक्ति युग युट्युब च्यानलबाट जस्ताको तस्तै हालिदिनेछौँ कि रामको राज्य पनि त्यही नै थियो। अहिले हामी चाहिँ भारतमा बनेको नयाँ नक्कली अयोध्यामा राम मूर्ति राख्दा देशव्यापी रूपमा उत्सव मनाउने कस्तो विचार, कस्तो सिद्धान्त हाम्रो धार्मिक गुरुहरूमा, कस्तो विश्लेषण, कति धेरै अन्धकार छ हाम्रो गुरुहरूमा। आफ्नो देशको गरिमा अर्को राष्ट्रले लगिरहेको छ, टुलु टुलु हेरेर अझै रमाएर उत्सव मनाइरहेको छ। नागरिकता नेपालको लिएर भारतको काम गरिदिनेहरू यी सबैलाई सावधान, एक दिन दैवीय सत्ताद्वारा तिमीहरूलाई गलत त्यार निकाल्नेछ र अनि एक असल शासकले शीघ्रै शासन गर्नेछ भन्ने भनाइका साथ मैले आफ्ना बाणी यही विराम गरी बक्सन्छु। जय नेपाल।